सिरानीमा तिम्रो मेरो कथा लुकेको छ।
म्युजिकमा यत्रो वर्ष भयो होइन, आफूले अब स्ट्रगल गरेको।
विपनीमा माया पनि धेरै दुखेको छ।
अरू कामहरू गर्दाखेरि म फ्रस्ट्रेट हुन्छु होइन, म सक्दिनँ, म खुसी हुँदिनँ होइन।
सिरानीमा तिम्रो मेरो कथा।
हाम्रो सेकेन्ड भेट है यो।
हजुर हजुर, एकदमै।
मान्छे केमा खुसी हुन्छ भन्ने कुराले म्याटर गर्छ क्या।
छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ
त्यो आफ्नो खुसीको कुराहरूले त मान्छेलाई हुन्छ नि लङ टर्मसम्म लाने हो नि त।
उस्तै हुन्छ मलाई पनि। त्यही आँसुले परदेशमा मेरो पनि सधैँभरि आँसु नै पोखिन्छ।
हेल्थ वाइज पनि हुन्छ नि, अब आफ्नो खुसी बाँच्यो भने त्यो एउटा लामो समयसम्म आफ्नो आयु बढ्ने हुन्छ।
छुट्ने बेला सानो मन नगर।
जित्नुभन्दा पनि सिक्ने बढी उद्देश्य लिएर जानु राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। फेरि गर्नु पनि त्यही सतहमा आउनै पर्ने हुन्छ होइन।
कोही सिङ्गरहरू यति धेरै ट्यालेन्ट हुन्छ होइन, गीतहरू एकदम धेरै हिट भइरहेको हुन्छ होइन, तर पनि एउटा गायकलाई चिन्नलाई चाहिँ कुनै एउटा रियालिटी सोमा जानु नै पर्ने हो त? नमस्कार दर्शकबिन, स्वागत छ नेपाल धारमा। म जेनी राई। आज मेरो साथमा हुनुहुन्छ गायक विनोद राई। उहाँ चाहिँ the voice of Nepal season 5 को विजेता पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नेपाल धारमा।
Thank you, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छ। हाम्रो सेकेन्ड भेट है यो।
हजुर हजुर, एकदमै। आज चाहिँ म यहाँ पुतली सडकको ओपस स्टुडियोमा छौँ र यहाँ चाहिँ उहाँको गीत रेकर्ड भइसकेको छ। सो यसै गीतकै बारेमा केही कुराकानी गरौँ न त।
यो गीत चाहिँ मेरो साथी कमल रसाइली अनि लिरिसिस्ट हुन्छ हाम्रो सङ्गमै हो उहाँको नाम, र उहाँले लेख्नुभएको रहेछ धेरै अगाडि हुन्छ नि, लगभग 7-8 वर्ष अगाडिको यो गीत चाहिँ अब जस पर्खेर बसिरहेको एउटा कुनै पनि चिजको पनि एउटा हुन्छ नि त्यो साइड हुन्छ अरे नि त, त्यो आज चाहिँ यो गीतको साइड आएको रहेछ। यो गीत त कस्तो भने अलिकति यो अलिकति लिटल डार्क हुन्छ नि, एउटा डार्क मोडमा छ यो गीत चाहिँ। अनि त्यो भन्नुको मतलब अलिकति थोरै स्याड फिल छ, तर कम्पोजिसन राम्रो छ। कमलले कस्तो राम्रो कम्पोजिसन गरेछ।
अब अलिकति तपाईँको विगतकै कुरा गरौँ होइन। इलाम जस्तो ठाउँमा जन्मिनु भयो होइन, मोरङ काठमाडौँको हुँदै अमेरिकासम्मको तपाईँको यात्रा रह्यो है। जति पनि हजुरले सङ्घर्ष गर्नुभयो त्यो चाहिँ तपाईँले the voice of नेपालको उपाधि प्राप्त गर्नुभएपछि उपलब्धिहरू उपलब्ध पाए भन्नुभएको थियो कि, त्यो चाहिँ कसरी होला?
अब यस्तो छ, अब भोइस भनेको त एउटा संसारमा चलेको सिङ्गिङ रियालिटी सोको चाहिँ एउटा ठुलो प्लेटफर्म हो क्या। अनि यो चाहिँ अब संसारैभरि नै छ। अनि त्यो भएकोले गर्दाखेरि अब यो एउटा टाइटल जित्नु भनेको त ठुलै उपलब्धि हो नि त, त्यो अर्थमा पनि हो। र अर्को कुरा चाहिँ अडियन्सहरूमा कति धेरै विश्वास ममाथि छ भन्ने कुरा त्यसमा एउटा हुन्छ नि, एउटा छल्किन्छ क्या। अनि त्यो भएर पनि एउटा त्यो अर्को एचिभमेन्ट पनि हो क्या मेरो। त्यही भएर मैले त्यो एउटा हुन्छ नि ठुलो मेरो एचिभमेन्ट भनेर चाहिँ मैले आफूले भन्ने गरेको छु प्रायः जसो।
The voice अफको टाइटल पाउनुभयो होइन, त्यसमा तपाईँ खुसी त हुनुहुन्छ नि होला, हुनुहुन्छ नै पक्कै पनि होइन। तर त्यसको भनौँ न तपाईँले त्यो टाइटल त्यो चुनौतीहरूलाई चाहिँ कसरी फेयर गरिराख्नु भएको छ त?
पहिले सुरुमै अब अडिसन दिँदाखेरि नै म त्यो एउटा मेन्टालिटी गएर गएको थिएँ कि म जितौँ या नजितौँ त्यो फरक कुरा छ, तर म एउटा यो म्युजिकमा यत्रो वर्ष भयो होइन, आफूले अब स्ट्रगल गरेको, अब भोइस जिते पनि नजिते पनि फेरि गर्नुपर्ने त्यही सतहमा आउनै पर्ने हुन्छ होइन। अनि त्यो एउटा कुराले गर्दाखेरि चाहिँ अब हुन्छ नि, अब के भन्ने, अब यो सिचुएसनहरू भइरहेछ त्यो सब।
थुप्रै यस्तो हुन्छ नि प्रतिभा भएको होइन सिङ्गरहरू अब गायकहरू हुनुहुन्छ होइन, उहाँले यति धेरै गीतहरू ल्याउनुहुन्छ मार्केटमा होइन, तर पनि उहाँहरू जस्तो मान्छे चाहिँ कुनै पनि रियालिटी सोमा गएर होइन एउटा भाग लिएर उपाधि जित्नु नै पर्ने हो त उहाँहरूले?
त्यस्तो त होइन।
हजुर।
जस्तै अब कम्पिटिसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सबैजनाको चाहिँ एउटा उद्देश्य नै त्यो जित्ने हुन्छ नि त होइन। जित्छु भनेर नै अगाडि त्यहाँनिर हुन्छ नि त्यो एउटा त्यो प्लेटफर्ममा गएको हुन्छ, तर त्यो त्यही हुन्छ भनेर हुँदैन क्या। सबैजना जित्ने भए त सबैजना त विनर भइहाल्थ्यो नि त, तर एकजना त्यसमा त एकजना विनर हुने हो होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो एउटा उपाधि जित्नु मात्रै होइन, त्यहाँ गएर सिक्ने पनि कुराहरू, सिक्नुपर्ने कुराहरू धेरै छन् नि त। त्यो हामी बाहिरको संसार र त्यो भोइसभित्रको संसार फरक छ क्या। अनि त्यहाँ गएर बरु म चाहिँ के भन्छु भन्दाखेरि जित्नुभन्दा पनि सिक्ने बढी उद्देश्य लिएर जानु राम्रो हुन्छ भन्छु जस्तो लाग्छ।
यो यसलाई निरन्तरता दिनको लागि चाहिँ के गरिराख्नु भएको छ त?
निरन्तरता यही अब गीत रेकर्ड भइरहेछ होइन, कामहरू गरिरहेको छु, अहिले प्रोग्रामहरू भइरहेछ होइन। अहिले अब यो बर्खाको टाइममा त प्रोग्रामहरू त्यति हुँदैन, तर गीत तै पनि अब गीतहरू चाहिँ गरिरहेको छु होइन। यसरी मिडियाको साथीभाइहरूसँग कुराकानी गफहरू गर्नुपर्छ तपाईँहरू जस्तै।
गीतहरू एकदम धेरै हिट भइरहेको हुन्छ होइन, तर पनि एउटा गायकलाई चिन्नलाई चाहिँ कुनै एउटा रियालिटी सोमा जानु नै पर्ने हो त?
त्यस्तो होइन, यो रियालिटी सो भनेको चाहिँ सर्टकट वे, त्यो बाटो जाँदाखेरि चाहिँ मान्छेहरू पब्लिकमा छिटो पुगिन्छ क्या। यो वे नगरेर धेरै हुन्छ नि, यो मान्छेले अरू अरू गायकहरूले अरू अरू तरिकाले आफ्नो सोलो गीतहरू गरेर अथवा मुभी गीतहरू गरेर उहाँहरू हिट हुनुभएको छ नि त होइन। रियालिटी सोबाट आउनेहरूभन्दा धेरै धेरै हिट हुनुभएको छ नि त। त्यस्तो यो मात्रै होइन, छ धेरै।
यसै बिचमा कुनै एउटा गीत हजुरको सुनौँ न है।
कुन गीत सुन्ने?
सिरानीमा भन्ने सुन्नु।
हुन्छ है। यो गीत चाहिँ बासु थापा पुलामी भन्ने दाइ हुनुहुन्छ दार्जिलिङमा, उहाँले लेख्नुभएको र मेरो गुरुजी अनिल फागुज्यू उहाँले कम्पोज गर्नुभएको है। मेरो एल्बम पाराको, मैले एल्बममा राखेको छु यो गीत। यो गीत सुनाउँछु है त ल तपाईँको रिक्वेस्टमा। सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, विपनीमा माया पनि धेरै दुखेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ। Thank you.
Thank you so much. कोही सिङ्गरहरू यति धेरै ट्यालेन्ट हुन्छ होइन, प्रतिस्पर्धाहरू पनि एकदमै धेरै बढिरहेको छ है, र यति धेरै राम्रो आफूले 100मा 100% दिँदा पनि कोही अब सिङ्गरहरू होइन फ्रस्ट्रेट भएको पनि छ नि त कति धेरै होइन, यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
अब त्यो कस्तो भन्दैन, मान्छे केमा खुसी हुन्छ भन्ने कुराले म्याटर गर्छ क्या त्यो कुराहरूमा चाहिँ। अब जस्तै म अब अरू कामहरू गर्दाखेरि म फ्रस्ट्रेट हुन्छु होइन, म सक्दिनँ, म खुसी हुँदिनँ होइन, त्यो कुरा हुन्छ क्या। अब जस्तै उहाँहरूलाई अब गीत गाएर अब गीत हिट भएर पनि उहाँहरू फ्रस्ट्रेट हुन्छ भने त्यो उहाँलाई कुन कुराले खुसी हुन्छ त, त्यो कुरामा मुभ गर्नु हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो आफ्नो खुसीको कुराहरूले त मान्छेलाई हुन्छ नि लङ टर्मसम्म लाने हो नि त, जिउनुको लागि सजिलो हुने होइन। अब हेल्थ वाइज पनि हुन्छ नि, अब आफ्नो खुसी बाँच्यो भने त्यो एउटा लामो समयसम्म आफ्नो आयु बढ्ने हुन्छ नि, त्यो कुराहरू हुन्छ नि त। त्यो भएर अब त्यो मान्छे फ्रस्ट्रेसन भन्ने कुरा चाहिँ अब त्यही होला सायद, उसको के कुरामा रुचि छ, उसले के गरिरहेछ भन्ने कुरा नै होला सायद।
गायकहरूलाई कतिको सजिलो हुँदो रहेछ त एउटा गीत सङ्गीतमा मात्र लागिराख्नु होइन, एउटा मात्र पाटोलाई युज गरेर आफ्नो लाइफ स्टाइलहरू भनौँ न मेन्टेन कसरी गर्ने होला त?
खै त अहिलेसम्म त त्यही देखिरहेको छ त, पुगिरहेको देखिरहेको छ होइन। अब इभन अब गीतै नचल्यो भने मान्छेहरूले राम्रोसँग म्युजिक सिकेर अहिले त धेरै प्लेटफर्महरू छ नि त, अनि अवसरहरू धेरै छ। जस्तै अब यहाँनिर अहिले मेरै साथीहरू थुप्रोजना साथीहरू उनीहरू म्युजिकमै बसेर म्युजिकमै गरेर खाइरहेका छन् क्या। त्यो भनेको राम्रो जीविकोपार्जन भइरहेछ भन्ने लाग्छ। किन भन्दाखेरि अहिले त विभिन्न बोर्डिङ स्कुलहरूतिर पनि म्युजिक त नेसेसरी छ नि त त्यहाँनिर होइन। म्युजिक क्लास हुन्छ, हप्तामा एउटा दुईवटा म्युजिक क्लासहरू हुन्छ। मेरो साथीहरू म्युजिक क्लास गराएरै उनीहरूले आफ्नो जीविकोपार्जनहरू गरिरहेछ। कति साथीहरू गीतहरू गाएरै मात्रै पनि हुन्छ नि जीविकोपार्जन भइरहेछ। इभन अब उदाहरण छ त थुप्रै, अनि हाम्रा चित्र सिङ्गरहरू हुनुहुन्छ होइन, उहाँहरू गीतै मात्रै गाएर नै अब जीविकोपार्जन गरिराख्नु छ। दुनियाँ हुन्छ नि देशहरू घुमिराख्नु भएको छ, घर बनाउनु भएको छ काठमाडौँमा होइन, छ नि त उदाहरणहरू, त्यो त पोसिबल छ।
The voice अफको उपाधि जितिसकेपछिको विनोद राई र त्योभन्दा अगाडि जुन सङ्घर्ष गरिराख्नु भएको विनोद राई, हुन त अहिले पनि हजुरले कति धेरै स्ट्रगलहरू गरिराख्नु भएको होला।
सङ्घर्षको कुरा त लाइफ टाइम रहन्छ होइन। अब सङ्घर्ष बिना सायद सफलता सायदै नहोला होइन, अब नहोला भन्न सकिँदैन होइन, त्यहाँ सफलता पनि होला। कति चाहिँ हुन्छ नि अब कति कति मान्छेले चाहिँ म जस्तो तरिकाले स्ट्रगल गर्नै नपर्ला होइन, तर त्यहाँनिर स्ट्रगल भन्ने कुरा त डेफिनेटली छ क्या, डिफ्रेन्ट केही पनि छैन। अब त्यो डिफ्रेन्ट भनेको अलिकति मसँग अब अहिले भनेको भोइसको विनर भनेर चिन्नुहुन्छ होइन, त्यो डिफ्रेन्ट त्यति मात्रै हो, अरू त सेम त्यही हो म।
फेरि पनि एउटा कुनै एउटा गीत गाइदिनुहोस् न।
रिसेन्टली मेरो रिलिज भएको गीत छ एउटा, सानो मन भन्ने। हाम्रो टिएस राई उहाँ कोरियामा बस्नुहुन्छ, उहाँले लेख्नुभएको अनि आफैले कम्पोज गर्नुभएको। अनि भिडियो चाहिँ प्रतिना राईले फिचर गरेको छ, अनि म पनि छु उसलाई साथ दिएको छु, अनि मैले गाएको, अनि अनिल सुब्बाले डिरेक्सन गरेको गीत मै सुनाउँछु है त ल। छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ। छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ। उस्तै हुन्छ मलाई पनि त्यही आँसुले परदेशमा, मेरो पनि सधैँभरि आँसु नै पोखिन्छ। छुट्ने बेला सानो मन नगर। Thank you.
Thank you so much. हजुरको आउने कुनै प्लानहरू छन् भने छिट्टै नै हामी दर्शकहरूले पनि देख्न पाऊँ र हजुरको गीतहरू मार्केटमा आइरहेकोस्। Thank you so much.
Thank you, thank you so much.